दर्शक नमस्ते। सम्पूर्णमा सम्पूर्ण साहित्य मनहरूमा म प्रस्तोता गङ्गाली तारा समर्पणको र सामाजिक सञ्जाल साहित्य समूह रचनाका मुनाहरूबाट लाइभ लिए वाचन लिएर म उपस्थित भइसकेको छु। आजका सर्जक हुनुहुन्छ तीन गजलका साथमा बुद्धिराम बि क निराशी र पृष्ठभूमिमा उहाँकै लोकदोहोरी गीत एल्बम अन्तिम पलबाट पूर्ण संयोग र मुना थापा मगरको आवाजमा र बुद्धिराम बि क सरको शब्द रचनाको गीतमा बजिरहेको छ। उहाँकै गीतको साथमा म उहाँका गजलहरू वाचन गर्दैछु। आशा छ हेरेर सुनेर साथ दिनुहुनेछ र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। अनि हाम्रो रचनाका मुनाहरू युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब र सेयर गर्न नभुलिदिनु होला भन्न चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। भित्री मन मेरो आज पनि जलिरहेछ, भित्री मन मेरो आज पनि जलिरहेछ, नसाको भरमा मेरो जीवन चलिरहेछ। हाँसो हर्ष उमङ्ग यो जुनीमा छैन रहेछ, हाँसो हर्ष उमङ्ग यो जुनीमा छैन रहेछ, नियतिले पल पल मलाई नै छलिरहेछ, भित्री मन मेरो आज पनि जलिरहेछ। केही प्रगति गर्न सकिँदैन जस्तो लाग्छ, केही प्रगति गर्न सकिँदैन जस्तो लाग्छ, उठ्न नसक्ने गरेर यो जीवन ढलिरहेछ, उठ्न नसक्ने गरेर यो जीवन ढलिरहेछ, भित्री मन मेरो आज पनि जलिरहेछ। मुटुमा घाउ लागेपछि निराशा छायो, मुटुमा घाउ लागेपछि निराशा छायो, निको हुँदैन मेरो मन त्यसै गलिरहेछ, भित्री मन मेरो आज पनि जलिरहेछ। जति पीडा भए पनि बाहिरी हाँस्नै पर्छ, जति पीडा भए पनि बाहिरी हाँस्नै पर्छ, अन्तिम शेर, जति पीडा भए पनि बाहिरी हाँसो हाँस्नै पर्छ, भित्री मनमा दनदनी आगो बलिरहेछ, भित्री मन मेरो आज पनि जलिरहेछ, नसाको भरमा मेरो जीवन चलिरहेछ, नसाको भरमा मेरो जीवन चलिरहेछ। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि बुद्धिराम सरलाई। उहाँको अर्को गजल, आफ्नै भाग्यलाई धिक्कारेर रुँदैछु, आफ्नै भाग्यलाई धिक्कारेर रुँदैछु, बरबरी आँखामा आँसु झारेर रुँदैछु। जसलाई दुःख पोख्छु सबै टाढिन्छन्, जसलाई दुःख पोख्छु सबै टाढिन्छन्, आज समयले एक्लै पारेर रुँदैछु, आफ्नै भाग्यलाई धिक्कारेर रुँदैछु। चाहेर पनि तिम्रो समीप हुन सकिन, चाहेर पनि तिम्रो समीप हुन सकिन, बाध्यताले तिमीलाई छाडेर रुँदैछु, आफ्नै भाग्यलाई धिक्कारेर रुँदैछु। बलेको आगो ताप्ने यो दुनियाँमा, बलेको आगो ताप्ने यो दुनियाँमा, आफ्नाले नै पल पल मारेर रुँदैछु, आफ्नै भाग्यलाई धिक्कारेर रुँदैछु। दुनियाँदेखि यसरी हराउन मन छ, दुनियाँदेखि, अन्तिम शेर, दुनियाँदेखि यसरी हराउन मन छ, दुनियाँदेखि यसरी हराउन मन छ, आफ्नै जिन्दगीदेखि हारेर रुँदैछु। दुनियाँदेखि यसरी हराउन मन छ, आफ्नै जिन्दगीदेखि हारेर रुँदैछु, आफ्नै भाग्यलाई धिक्कारेर रुँदैछु, बरबरी आँखामा आँसु झारेर रुँदैछु, बरबरी आँखामा आँसु झारेर रुँदैछु। धन्यवाद दोस्रो गजलको लागि। अब उहाँको तेस्रो गजल बुद्धिराम बि क निराशी तुलसीपुर दाङबाट हुनुहुन्छ, हाल साउदी अरबबाट। बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु, बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु, म हरियो बाँसको डोरी चढेर जाँदैछु। बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु, म हरियो बाँसको डोरी चढेर जाँदैछु, म हरियो बाँसको डोली चढेर जाँदैछु। बाँसको डोली अनि शङ्खको धुनसँगै, बाँसको डोली अनि शङ्खको धुनसँगै, मसान घाट त्यो बगरमा झरेर जाँदैछु, बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु। मेरो पर्खाइमा नबस्नु होला साथीहरू, मेरो पर्खाइमा नबस्नु होला साथीहरू, मेरो पर्खाइमा नबस्नु होला साथीहरू, अब म कहिल्यै नफर्कने गरेर जाँदैछु, बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु। मेरो याद आयो भने पानाहरू पल्टाउनु, मेरो याद आयो भने पानाहरू पल्टाउनु, मेरो याद आयो भने पानाहरू पल्टाउनु, मेरो जीवन कथाहरू कपीमा भरेर जाँदैछु, बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु। कति मान्छेहरूको मन दुखाए होला मैले, कति मान्छेहरू, अन्तिम शेर, कति मान्छेहरूको मन दुखाए होला मैले, माफ गरिदिनु होला अब म मरेर जाँदैछु। कति मान्छेहरूको मन दुखाए होला मैले, माफ गरिदिनु होला अब म मरेर जाँदैछु। बाटैभरि फुलका गुच्छाहरू छरेर जाँदैछु, म हरियो बाँसको डोली चढेर जाँदैछु, म हरियो बाँसको डोली चढेर जाँदैछु। सुन्दर सुन्दर गजलहरूका लागि बुद्धिराम बि क निराशी तुलसीपुर दाङ हाल साउदी अरबबाट हुनुहुन्थ्यो र उहाँको पृष्ठभूमिको गीत अन्तिम पल पनि यही।